Hello guys, welcome back to my channel. स्वागत छ हजुरलाई आजको यो न्यू डे अनि न्यू भ्लगमा यहाँहरू सम्पूर्णलाई। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु, मेरो बुढी पनि सन्चै छ। यहाँ हामी चाहिँ यतातिर कुद्दैछौँ आज यो के भन्छ जङ्गलतिर घाँस काट्नलाई। गर्मी छ, त्यही भएर म चाहिँ भेस्ट सेस्ट फुकालेर कुदिरहेको छु। कट्टुमा छौँ हामी दुवैजना
शाबाश बेटा, बहुत बढ़िया।
गाइजहरू। ए लास्टै गाह्रो क्या यार, यो उकालो चढ्नु अलिकति गाह्रै छ क्या, किनभने अब हाम्रो चाहिँ यतातिर अलिकति यो जङ्गलको बाटो हो। यहाँबाट माथि पुगेपछि चाहिँ त्यसपछि हामी जान्छौँ घाँस काट्न। यस्तै छ घाँसे जिन्दगी, हामीहरू घाँसे काट्ने हो, घाँस काटी काटी बाख्रा पाल्ने हो, बाख्रा पालेर खसी बाख्रा बेच्ने हो, दुई चार पैसा ल्याउने हो, बुढाबुढी बसी बसी रमाउने हो। या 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 हामी यस्तै त हो नि ब्रो।
एकछिन बस्नु न।
हेर्नु सक्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो भयानक ठुलो जङ्गल हो कि। फेरि यहाँ भनेको यति ठुलो जङ्गल छ साथीहरू यहाँनिर, तर यो जङ्गलमा नि तपाईँको भन्नुहुन्छ भने नि एउटा कमिला पनि पाउँदैन क्या, त्यस्तो
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
खालको जङ्गल। बाघ भालुको त कुरै छोडिदिनु, यहाँ स्याल बनढाडे बाँदर त भेट्दै भेट्दैन,
कान्छा दाइले भन्नुहुन्छ भने तपाईँको
यहाँ भनेको एउटा कमिला पनि हुँदैन, यहाँ त्यस्तो खालको जङ्गल हो।
यहाँ न म बनाउँछु क्या राम्रो भिडियो। हामी पनि भाइरल भइहाल्छौँ कि।
हामी चाहिँ यहाँ आइपुग्यौँ आज चाहिँ हिँड्दै हिँड्दै घाँस काट्नु हिँडेको साथीहरू, तर यो घाँस भन्ने चिज नै लास्टै खतम हो।
मार्केट
ल साथीहरू, फाइनली अहिले चाहिँ हामी यो अर्जुन डहर भन्ने पार्कमा आइसकेका छौँ। हेर्न सक्नुहुन्छ है, चट्टसँगले दामी छ, घुम्नको लागि चाहिँ एकदम बबाल छ है। हेर्न सक्नुहुन्छ हजुरहरूले, जे होस् हजुरहरूलाई चट्टसँगले यहाँनिर घुम्ने इच्छुक हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुनेछ यो ठाउँमा एकचोटि भिजिट गर्नको लागि। ल हेर्नु साथीहरू, बबाल छ। ल म चाहिँ अब यो माथि जाँदैछु यतातिर। यहाँ पनि बबाल बनाइएको छ है। हामी यसरी घुम्ने हो, यसरी यसरी जाने हो चट्ट पारामा। यो हो पोखरी, त्यहाँ छ, अनि त्यहाँ पनि अर्को चाहिँ भर्खर बन्दैछ। साथीहरू, हजुरहरू यदि यहाँनिर आउन चाहनुहुन्छ भने आउन सक्नुहुनेछ चट्ट पारामा। ल
अलिकति तल हिँड्नु
जाउँ जाउँ तलतिर फर्क। ऊ चाहिँ मेरो डार्लिङ हो,
बड़ा हरामी हो बेटा।
मेरो डार्लिङ हो,
के अरे अनि बाबु नदेखाउनु।
मेरो डार्लिङ ऊ चाहिँ जाँदैछ, म पछाडिबाट फोटो क्यामेरा खिचिरहेको छु।
मार साले को खोपड़ी तोड़, खोपड़ी तोड़ साले।
जाउँ।
भएको यहाँ त झमेला छ त यार, झमेला
त्यो नकटाउ नकटाउ, त्यस्तो कटाउनु हुँदैन, जाउँ। ल बबाल छ एकदम, सिन चाहिँ बबाल छ क्या साथीहरू। यहाँ चाहिँ चट्ट पारामै क्या दामी छ क्या।
यो के हो बाबु?
ल
यो के हो?
होइन माया अगाडि म यहाँबाट दामी सिन निकाल्छु।
यहाँबाट जाने।
ल चट्टसँगले,
यो त यसरी घेरी घेरी पनि बनाएको रहेछ।
त्यही त भनेको त। यो अमला जस्तो छ यो, खास गरी यो केही फुल होला। यो धुप्पी।
तिमी सुन्दर हुन क्या गरौँ?
ल अब चाहिँ हामी चाहिँ लाग्यो चट्ट पारामा, हामी चाहिँ फर्क्यौँ अब घरतिर। ए जङ्गलतिर गएर घाँस काटेर चट्ट फर्किने हो। यो हो ताल पोखरी। यो चाहिँ पहिला हामीले चाहिँ अब सानोमा चाहिँ यहाँ चाहिँ हाम्रो फुटबल खेल्ने ग्राउन्ड थियो यहाँनिर। अहिले चाहिँ यसलाई पुरै पोखरी खनिवरी विकास हुँदैछ यहाँ चाहिँ। खै
उहाँ खनु खन्यो
के गर्नु त अनि त्यो खन्युले होइन त, त्यो भिरको खन्यु के गर्नु?
काट्ने
आकाशको फल आँखा तरी मर भने जस्तो त्यो भिरमा के गर्नु, कसले टिप्नु सक्ने
आँचो हेरे न, एउटा पनि छैन बाबु आँचो मान्छे।
छैन होला यार। ल साथीहरू, अहिले चाहिँ हामी फाइनली यो जङ्गलमा आइसकेको छौँ है, यहाँ घाँस काट्नको लागि है। अब हामी चाहिँ यहाँनिर घाँस काट्नुपर्ने हुन्छ है साथीहरू, किनभने घाँस लिएर जानुपर्ने छ बाख्रालाई चट्ट पारामा। अनि अब चाहिँ हामी घाँस काट्छौँ साथीहरू, हेर्नुहोस् यहाँनिर काटेछौँ अलिकति होइन। र अब यो जङ्गलतिर हामी घाँस काट्नुपर्ने हुन्छ फाइनली साथीहरू है। अब चाहिँ हेर्नु सक्नुहुन्छ यतातिर घाँसै घाँस छ, हरियाली चट्ट पारामा। यो चाहिँ काटेर अब लाने हो हामी बाख्रालाई। यस्तै छ साथीहरू गाउँले जीवन होइन, के गर्ने अब, कहिले घाँस काट्ने कहिले कता कुद्ने। त्यहाँ एकजना बसिरहेको छ, हेलो सुनेको छैन, उता कुदिरहेको छ घाँस काट्नु। यतै यतै घाँस काट्ने हो गाइस। अब अहिले चाहिँ हामी घाँस काट्छौँ फाइनली, अनि फेरि है, अनि फेरि भरे भेटौँला गाइसहरू। अहिले चाहिँ यति नै, अहिले चाहिँ राखेँ है गाइस। ल साथीहरू, फाइनली हामीले घाँस पनि काटिसक्यौँ है। अब चट्ट यो घाँस चाहिँ हामीले यहाँ भारी लगाएर अनि त्यसपछि हामी चाहिँ बोकेर लाग्नेछौँ घरतिर। ल साथीहरू, अब अहिले चाहिँ रात पनि पर्न आँटिसक्यो, किनभने मच्छरले पनि धेरै खान थालिसक्यो, 6 बज्न आँटिसकेको छ। त्यही हुनाले पुरै हो झाँक्री गरेर आएछ। ल यो ल यता म चाहिँ अब घाँस भारी लाउने छु यहाँनिर चट्ट पारामा। अलिकति।
के भयो भारी?
राम्रो छ। अलिअलि बाङ्गो भयो, अलिअलि बाङ्गो भएको छ। अप्ठ्यारो भयो? हँ?
ठिक छ,
जाउँ न त अन्त।
ल जाउँ।
जाउँ।
ल साथीहरू, अब चाहिँ हामी लाग्छौँ है घरतिर। ल लागौँ लागौँ। फाइनली साथीहरू, अहिले चाहिँ हामी चट्ट पारामा के भन्छ बाटोमा आइसक्यौँ। हेर्नु सक्नुहुन्छ बाटो, रोडमा हामी आइसकेका छौँ। अब चाहिँ हामी सरासर जानेछौँ यो, किनभने अलिक रात परिसकेको छ, छिटो छिटै जानुपर्छ। फेरि यतातिर चाहिँ तर्साउँछ पनि कि अलिक धेरै रात परेपछि चाहिँ, त्यो हुनाले गर्दाखेरि जङ्गलको बाटो यस्तो छ साथीहरू। यतातिर चाहिँ हामी चाहिँ अब
अब म चाहिँ भिडियो इन्ड गर्न चाहन्छु भने।
हामी जाँदैछौँ।
ए बाबु, मलाई मच्छरले टोक्यो। अनि हातमा त उयो थियो, मार्नै पाएँ।
बरैतिर पनि यस्तै छ है बाटो?
छैन छैन।
छैन, बरै जाने बाटो है।
कहाँ छ हौ यस्तो?
योभन्दा राम्रो हो,
योभन्दा नराम्रो।
राम्रो हो।
बर्खामा त खतम हुन्छ, खाल्टा हुन्छ।
ग्राभल गरेको छैन।
छैन नि, यस्तै रातो माटो छ हौ त्यो। टङ्की।
या आउन तिमीले ए बाटो ए रातो नाटो।
अबि झनै लडेन।